नमस्ते यहाँहरू सम्पूर्णलाई। सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। मधु र बसन्तेको अब भेट हुन्छ कि हुँदैन त? उनीहरूले चाहिँ फोनमा भेट गर्ने कुरा गरेको थिए, भेट हुन्छ कि हुँदैन त्यो थाहा पाउनका लागि हामीले यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। अहिले हामी ननस्टप लागौँ भिडियोतिर।
मधुले बेलुकातिर फोन गर्छु भनेर भनेकी थिइन्। रात परिसक्यो, ग्यानु कता गइन् होला त?
ग्यानु त भाँडा माझ्दै पो रहेछ नि त।
ग्यानु, तिमी पाहुना भएर भाँडा माझे कि?
के पाहुनाले भाँडा माझ्न हुँदैन र?
अँ,
खाएपछि भाँडा जुठो हुन्छ अनि जुठो भएको भाँडा माझ्नुपर्छ।
त्यही पनि हाम्रो संस्कारमा पाहुनाहरूलाई भाँडा नमजाउने चलन छ नि त।
अब त्यो संस्कार बदल्नुपर्छ।
त्यही त,
तर पाहुनाहरूले, तपाईलाई थाहा छ, एउटा घरमा 6-7 जना पाहुना एकैचोटि गयो भने त्यो पाहुनाहरूले खाएको भाँडा कति हुन्छ?
दालको कचौरा अनि तरकारीको कचौरा अनि थाल गरेर तिनटा हुँदो रहेछ।
ह्याट,
अनि 6 जनाको,
6 6 12 12 18वटा हुँदो रहेछन्।
अनि पाहुनाले मात्र खाएको 18वटा जुठा भाँडा त्यो घरको बुहारीले एक्लै माझ्नुपर्छ। तर त्यो पाहुनाहरूले आफूले खाएको जुठा भाँडाहरू आफैले माझ्दा त्यो घरको बुहारीलाई 18वटा जुठा भाँडाहरू कम हुने रहेछ। त्यसैले यो कुरा म जस्तै हरेक पाहुनाहरूले बुझ्यो भने त्यो घरको बुहारीलाई कति सजिलो हुन्थ्यो। अबदेखि आफूले खाएको जुठा भाँडाहरू माझ्ने संस्कार प्रत्येक पाहुना हुन जाने पाहुनाहरूले आफैले बनाउन जरुरी छ। त्यसैले मैले तपाईँको घरको पाहुना भए पनि आफूले खाएको भाँडा आफैले मस्काए कि।
एकदमै सही कुरा हो।
खै के हो के, म त के भनौँ, म त आफै रहन भुल्ल भएँ।
जानुस्, भित्रै गएर बस्नुस्, म पनि यो भाँडा लिएर आउँछु।
हुन्छ।
पाठै पढाएर पठाइन् त बसन्तलाई त। फोन आएको थियो उठाएन, के गर्नु?
मधुले बेलुका फोन गर्छु भन्थिन्, आफ्नो साथमा मोबाइल पनि छैन। अब ग्यानु कति बेला मोबाइल लिएर आउलिन् त?
फोन त त्यहीँ रहेछ त, फोनै उठाउँदैन। फोन चाहिँ उठाउनु पर्छ नि। अब फोन कहाँ?
हे भगवान, यतिका बेरसम्म फोन गर्दा पनि किन नउठाएको होला? सायद ग्यानुलाई म र बसन्ते फोनमा बोलेको मन परेन होला, त्यसैले मेरो फोन नउठाई बसेकी छे।
ग्यानु, भनेपछि तिमीले सबै भाँडा माझेर आयौ?
अँ माझे आमा, जब 3 जनाले खाएको भाँडा कति नै हुन्छ र? अनि बसन्ते खै त आमा?
बसन्ते त सुतिसक्यो होला।
ला, बसन्तेले मधुसँग फोनमा कुरा गर्ने भन्नुभएको थियो, सुतिसक्नु भएछ। ला, सायद मसँग रिसाउनु भयो होला।
किन र ग्यानु, बसन्तेसित काम थियो र?
नाइ, त्यस्तो काम त केही पनि थिएन, तर सुतिसक्नु भएछ, ठिकै छ।
तिमी पनि थाकेकी औली, माथि म सुत्ने भन्दा यतापट्टि बिस्तारा लगाएकी छु, जाऊ गएर सुत।
अनि तपाईँ नसुत्ने?
म पनि सुत्छु अब।
त्यसो हो भने पहिला तपाईँ गएर सुत्नुहोस्, अनि म ढोका सोका लाएर सुत्छु।
तिमीलाई पनि कति दुःख दिने। हुन्छ त, बिचरी थाकेकी छेउ, छिट्टो गरेर सुत है।
हस्।
हुन्छ त बिचरा।
बिचरा बसन्ते दिउँसैदेखि फोनमा मधुसित कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, तर मैले भुसुक्कै बिर्सेछु। सायद मसित रिसाउनु भयो होला। अब सुतेको मान्छेलाई पनि के उठाउँ र।
मोबाइल त हेर्नु न एकचोटि।
सायद ज्ञानुले म र बसन्तेको सम्बन्धप्रति रिस गरेकी होली, त्यसैले यति बेरसम्म पनि फोन उठाइन।
त्यस्तो होइन मधु,
अब बिचरा बसन्ते यस्तै हो भने ज्ञानुको कारण पहिला जस्तै पिंजडाको चरी बन्न सक्छ।
नो त्यस्तो होइन।
हे भगवान, मैले के गरौँ? अब जे पर्यो पर्यो, फोन अफ गरिदिन्छु। रिस उठ्ने यार।
फोन अफ चाहिँ किन गरिदिने फेरि अब?
ओहो, मधुले यति धेरै फोन गरेकी रहेछ, तर मेरो मोबाइल साइलेन्टमा पो रहेछ। सायद मधु पनि मसित रिसाइ होली। अब के गर्ने होला त? बरु एकपटक बसन्ते सुतेको ठाउँमा गएर फोन लगाउँछु।
हल्लै हल्लाको संसार।
को हो?
म ज्ञानु हो के? एकैछिन ढोका खोल्नु न।
किन आएकी नि तिमी? तिमी म सुत्ने ओछ्यानमा आएको कुरा आमाले थाहा पाउनुभयो भने नराम्रो सोच्नुहुन्छ।
किन नराम्रो सोच्ने हो र?
तिम्रो र मेरो सम्बन्ध भनेको साथीको हो, तर लोग्ने स्वास्नीको होइन। त्यसैले यति राति एउटा केटी मान्छे भएर केटा सुत्ने ओछ्यानमा आएको थाहा पाएपछि आमाले के भन्नु होला अनि के सोच्नु होला?
किन आएको भन्ने चाहिँ थाहा छैन, त्यो सोच्ने र नसोच्ने कुरा चाहिँ
त्यसो भने म जाम त?
किन आएकी हो भनेर जाऊ, केही काम थियो र?
काम परेर त आएकी हो नि। होइन भने म पनि एउटा केटी मान्छे राति राति एउटा केटाको बिस्तारामा किन आउँथे र? मलाई पनि त डर हुन्छ नि राति राति एउटा केटा सुत्ने बिस्तारासम्म आउन।
भन न त, के कामले आयो?
तपाईँले मधुसित फोनमा बोल्ने भनेको होइन?
मैले त अघि नै आमा नसुत्दै फोन लिएर आउँछौ कि भन्ने सोचेको थिएँ, तर तिमी आइनौ। यति बेला त मधु पनि सुतिसकिन् होला।
सुतेकी छैनन्। अघि भर्खरैसम्म मेरो मोबाइलमा फोन आएको आइरहेछ। मेरो मोबाइल साइलेन्ट मोडमा भएर मैले थाहा पाइनँ।
त्यसो भए गर न त एकपटक।
ला, मधुले त फोन अफ गरेछिन्।
छ्या, अब के गर्ने होला यार? सायद मधु रिसाइन् होला।
मलाई पनि त्यस्तै लाग्यो।
अब के गर्ने होला यार? अब त मलाई रातभरि निद्रै लाग्दैन।
चिन्ता नगर्नुहोस्, भोलि बिहानै त अन गर्छिन् होला नि। भोलि बिहानै म मधुसँग फोन गरेर तपाईँलाई कुरा गराइदिन्छु।
ल ल, तिमी यहाँबाट जाऊ, अहिले आमाले थाहा पाउनु भयो भने बर्बाद हुन्छ।
हस्।
ज्ञानु, तिमी बसन्ती सुत्ने ओछ्यानमा किन गएकी?
काम परेर हो आमा?
यो रातिमा एक्लै लौनी मान्छे सुतेको ओछ्यानमा किन गएकी? के काम पर्यो तिमीलाई? हँ, भोलि समाजले थाहा पायो भने के भन्ला? तिमीलाई यो कुरा थाहा छ? जाऊ गएर खुर्क सुत।
सरी आमा, गल्ती भयो, तर म नराम्रो नियत लिएर बसन्तेको ओछ्यानसम्म पुगेकी होइन।
जेसुकै होस्, यो रातिको समयमा यसो गरेको मलाई राम्रो लागेन। जाऊ गएर खुर्क सुत।
बुहारी भइदियो होस् भन्ने पनि सोच्ने, अनि फेरि किन गइदिस् हे भनेर उफ्रियो पनि हुन्छ। गए जा आफ्नो त, बसन्तेले बजाएको जा। कुरा गरेको छ मधु चाहिँ अब के राति भागेर आउने प्लान गरी
बसन्ते, एकपटक तपाईँको बोली नसुनी मलाई निन्द्रै लागेन। दिनभरिको थकान तपाईँसित बोलेर भए पनि मेटाउँछु भन्ने कत्रो सपना बुनेर बसेकी थिएँ। तर ज्ञानुलाई हामी बोलेको र नजिक भएको रिस रिस रहेछ, त्यसैले यति धेरै फोन गर्दा पनि उठाइन। हे भगवान, आजको रात मैले कसरी बिताएँ?
कसरी बिताउने अब, कसरी बिताउने अब?
मधु, त यति राति बाहिर आएर एक्लै किन बसेकी?
निन्द्रा लागेन बुवा मलाई त।
मनमा हरेक कुरा खेलाएपछि कहाँ निन्द्रा लाग्छ त? भित्र हिँड।
नाइ बुवा, मलाई त किन हो किन, ओछ्यानमा सुत्दा पनि ओछ्यानले नै घोचे जस्तो लाग्छ। त्यही भएर बाहिर चिसो हावा खान आएकी।
छोरी, त यस्तै हो भने बौलाउँछिस्। बरु तँलाई के चिज मन परेको छ भन, मैले किन्न सक्ने कुरा भए म किनिदिन्छु।
मैले चाहेको कुरा किनेर पाइन्थ्यो भने म आफैलाई बेचेर भए पनि किन्थे होला बुवा। तर अह, पाइँदैन। म के गरौँ?
पाइँदैन, किन पाइने त?
ल भन, तँलाई के अपुग भएर यस्तो गरेकी होस्?
बसन्तेको माया।
माया थियो भने किन छोडेको त?
मैले भनेकै छु त बसन्तेसँग भेट अनि कुरा गर भनेर। तर रातको समयमा बाहिर एक्लै नबस छोरी। हेर त, जङ्गल नजिकै छ, बाघ भालु आउन सक्छ।
मलाई बाघ र भालु भन्दा पनि आफ्नै जिन्दगी देखेर डर लागेको छ बुवा। त्यसैले मलाई जङ्गली जनावरको डरले केही प्रभाव पार्दैन। अनि अर्को कुरा, हिजो आज मलाई रातमा भन्दा पनि दिनमा म तेरो साथमा छु भन्ने मान्छेहरूदेखि नै डर लाग्न थाल्यो।
भयो, अब धेरै कुरा मनमा नखेल, भित्र हिँड।
क्या बात करते?
उता तेरो सौतनी आमालाई अदालतले 7 दिन चौकीमा राख्नु भनेर अनुमति दिएको रहेछ।
ल खतम, बर्बाद।
यता तैँले यस्तो गरिस् भने मैले कसको मुख हेरेर बाँचिन् छोरी?
सरी बुवा, अहिले मलाई भाग्यले ठगेको छ र मेरो समय खराब चलेको छ। त्यही खराब समयले गर्दा मैले तपाईँको पटक पटक मन दुखाएकी छु। यसमा मलाई माफ गर्नुहोस् है।
भयो, छोडिदे यो कुरा, बरु भित्र हिँड। गाउँघरमा यसरी रातको समयमा बाहिर बस्नु हुँदैन।
हस्, हिँड्नुहोस्।
उज्यालो भयो, अब त भेट हुन्छ अरे बसन्ते र मधुको भन्दै खुसी हुन हो। खै तेरिका के टल्लो पऱ्यो हेरे,
आमा, बसन्ते उठ्नु भएको छैन र?
नाइ, उठेको छैन।
ए, हजुरले उठाउनु पर्थ्यो नि त।
उठेर कहाँ पुगिसक्यो होला, उठेको छैन भनेर।
तिमी आफै गएर उठाउ न। राति राति त एउटा केटा ओछ्यानमा सुतेको ठाउँमा गएर बस्न सक्छौ भने उज्यालोमा जान के भयो र तिमीलाई?
थ्याट, त्यो बुढी पनि यार होइन
आमा, प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस्। हिजो बेलुका म बसन्तेलाई सम्झाउन गएकी हुँ, तर म नराम्रो नियतले गएकी होइन।
त्यो कुरा त मैले बुझौँला, तर यो समाजले थाहा पायो भने के भन्छ?
के भन्नु
हेर है नानी, यो सहर होइन, यो त गाउँ हो। यहाँ त सानो कुरालाई पनि ख्याल गर्नुपर्छ, होइन भने तिम्रो मात्रै बेइज्जत होइन, हाम्रो पनि बेइज्जत हुन्छ।
मैले सबै कुरा ख्याल राखेकी छु आमा।
भए भए या
अब यो तिल जत्रो कुरालाई पहाड बनाएर बेकारमा बसन्तेलाई किन तनाव दिने? बरु अबदेखि मैले यस्ता कुराहरू ख्याल राखौँला, तर बसन्तेको अगाडि केही पनि नभन्नु है, किनकि उहाँलाई तनाव हुन्छ।
होइन।
यस्तो बेला हामीले उहाँलाई तनाव दिन हुँदैन।
ल ल जाऊ, बसन्तेलाई उठाऊ।
हस्।
म भयो घरै छोडेर हिँडिदिन्थेँ कि, म घरै छोडेर हिँडिदिन्थेँ कि। यस्तो यहाँ ऊ यहाँ क्याचकुच कुचकुच गरेर के बस्नु तातो साह्रो, आफ्नो घरै नभए जस्तो। सुतेको सुतै रहेछ नि ठेट बसन्ते
बसन्ते, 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 निन्द्रा पुगेको छैन र?
त। मधुले भेट्न बोलाइसक्यो, आइसक्यो नि।
अँ पुग्यो। रातभरि निद्रा लागेन, बिहान पख त म भुसुक्कै निदाएछु।
राति किन ननिदाएको त?
खै किन भन, यत्तिकै हो।
मधुको याद आएको थियो होला हैन?
मधुको याद आएर के गर्नु र हो, लाखै हो
ल अब मुखसुख धुनुस् र चिया सिया खाम अनि घाँस काट्न जाम्ला, अनि त्यतै गएर मधुलाई फोन गरौँला। ओके?
आज म घाँस काट्न जान्न ज्ञानु, आज मेरो एक ठाउँ जाने काम छ।
मलाई पनि सँगै लैजानुस् न त, हुँदैन?
हुँदैन, तिमी घरमै बस, म दिउँसो छिटछिटो गरेर आइहाल्छु नि।
कहाँ जाँदै हुनुहुन्छ र? भन्न मिल्दैन र मलाई?
मिल्छ, किन नमिल्नु नि।
मिल्छ त।
आज म एउटा मन्दिरमा भगवानको दर्शन गर्न जाँदैछु।
ठिक छ, त्यसो हो भने खाली पेट जानुस् अनि छिटो छिटो आएर खाना खानु होला।
यसले पनि बर्बादै गर्ने भयो नि।
आमा, चिया खान आउनुहोस्।
खान्न तेरो चिया तँ खा
बसन्ते उठेन?
बसन्ते त मन्दिर जाने अरे अनि बल्ल चिया खाने अरे।
भन्न बेर छैन।
मन्दिर जाने मान्छे यति बेरसम्म किन सुतेको होला त?
भयो, अबबाट उहाँलाई केही पनि नभन्नुहोस्। आज बल्ल त खुसी हुनुभएको छ, त्यसैले उहाँलाई जे गर्दा खुसी मिल्छ त्यही गर्न दिउँ। आउनुहोस् चिया खान।
ल ल, गिलासमा हाल्दै गर।
धुन चाहिँ के मान्छे मरे जस्तो बजायो यो ब्याकग्राउन्ड चाहिँ।
म त्यता आउँदिनँ, बरु बतासे डाँडातिर आउनुहोस् न तपाईँ एकपटक, त्यतै भेटौँला। भोलि बिहानै ठ्याक्कै 10 बजे आउनुहोस् न है।
हुन्छ है, त्यसो गरे कसो होला त है?
ए शिशिर, शिशिर, एकैछिन बाहिर आए त।
अँ भन्नुहोस् बा, किन र?
आज खेतमा धेरै काम छ, छिटो गरेर बाउ छोरा गइहालौँ त।
हुन्छ बा, खानासाना खाएर जाम्ला नि त।
ल ल, बरु यसो गर्न, बसन्तेलाई पनि बोला।
ल, बसन्त दाईलाई किन बोलाउने र फेरि?
यो बेलामा उसलाई काममा व्यस्त बनाउनु पर्छ, नत्र फुर्सतिलो भयो भने दिमागमा अनेक कुरा खेल्छ।
ज्ञानु आएपछि बसन्त दाईको मन शान्त भएको छ बा, त्यसैले नबोलाउँ बसन्त दाईलाई।
नबोलाउँ होला।
फेरि ज्ञानुलाई पनि साथी चाहिने होला। बसन्त दाई फेरि यता खेततिर आएपछि ज्ञानु एक्लै हुन्छन्।
जान त एकचोटि कुरा गरेर आइज। बसन्ते नहुँदा ज्ञानलाई पनि एक्लो महसुस हुन्छ भने ज्ञानु पनि आउँछिन्।
भयो के बा, दुई दिन पाहुना हुन आएको मान्छेलाई पनि के दुःख दिनु?
हे तेरिका, कति बोलेको होला, जा भनेपछि खुरुक्क जान।
हुन्छ, त्यसो हो भने म गएँ।
न ज्ञानलाई बुहारी बनाउने प्लान छ कि बसन्तले त मधुलाई नछोड्ने भयो।
खेतमा जाने भन्नु भएको होइन? खै त शिशिर कता गयो?
शिशिर बसन्तेलाई बोलाउन गएको छ।
किन नि?
आज बसन्तेलाई पनि हाम्रो खेततिर काम लाउनु पर्यो भनेर बोलाउन पठाएको मैले।
किन लैजानु पर्यो बसन्तेलाई? बसन्तेलाई यता ल्यायो भने ज्ञानु उता एक्लै हुन्छन्।
ए ज्ञानको कत्रो चिन्ता क्या त्यो ताइनतीको।
तपाईँले पनि के के गर्नुहुन्छ, के के गर्नुहुन्छ?
अनि के भयो त, मैले शिशिरलाई बसन्ते र ज्ञानु आउन माने भने दुवैजनालाई बोला भनेर भनेको छु।
सहर बजारको केटीलाई किन हिलो मैलोमा लानु खोज्नु भएको क्या तपाईँले?
सहर बजारका मान्छे हिलो मैलोमा टेक्नै हुन्न भनेर कहाँ चाहिँ लेखेको छ र?
हो नि, हुन त खेती किसान भनेको गाउँलेले मात्रै गर्नुपर्छ भन्ने कतै लेखिएको छैन। त्यसैले सहर बजारका मान्छेले पनि राम्रोसँग बुझ्नुपर्छ के उनीहरूले खाने दाल चामल कति धेरै मेहनत गरेर उब्जाएको हुन्छ भनेर।
हो
त्यही भएर त हो त मैले शिशिरलाई बसन्ते र ज्ञानु दुवैलाई बोला भनेको।
के गर्नु शिशिरका बा, हामीले भनेर हुँदैन। अब सहर बजारका मान्छेहरू हिलो मैलो गोबर भनेपछि घिनाउँछन्।
तर तिनीहरूले बुझ्न सक्दैनन् कि तिनीहरूले खाने खानेकुराहरू त्यही हिलो मैलो गोबरबाट फल्छन् भनेर।
त्यसैले त मैले भन्छु नि, मान्छेहरू गाउँ खाली गरेर सहर पस्न थाले। पुर्खाहरूले बनाएका खेतबारी सबै बाँझै छन्। अब बिस्तारै नयाँ पुस्ताले धान गहुँ मकैको बिरुवा कस्तो हुन्छ भन्ने नचिन्ने जमाना आउन थाल्यो।
त्यही त भन्छु नि म पनि, पल्ला खर्के गाउँ पनि रित्तै छ अनि खेतबारी पनि सबै बाँझै छन्।
सही सही हो,
अनि मान्छेहरू पनि दिनदिनै लर्को लागेर सहर बजार पस्न थाले। बिस्तारै पुर्खाले बनाएका घरहरू पनि भत्किँदैछन्। यो सब देख्दाखेरि सहर पसेका सहरियाहरूको मनमा अलिकति पनि नबिच्दो रहेछ है।
त्यसैले त गाउँ छोडेर सहरिया बन्नेहरूलाई हामीले राम्रोसँग बुझाउनु पर्छ, सहर बजार र गाउँमा के फरक हुन्छ भनेर। आखिरी गाउँमा राम्रोसँग जाँगर लाएर गर्ने हो भने हामीले सुन फलाउन सक्छौँ, नपत्याए हामीलाई हेर त। सधैँ हामीले हाम्रो खेतमा उत्पादन गरेको खानेकुराले पुगेको छ, केही किन्नु परेको छैन। अलिअलि कुखुरा बाख्रा बेचेर हामीले पैसा पनि खेलाउन पाइरहेका छौँ।
त्यो त हो।
योभन्दा आनन्द र सुखको जिन्दगी सहरमा बसेर महिनै पछि त्यो घरपेटीलाई भाडा तिर्नेहरूको हुन्छ त?
कहाँको सुख हुनु नि, सहर बजारमा त दिसा पिसाब गरेको पनि पैसा तिर्नुपर्छ रे। अनि एक महिनामै पानीको हजार हजार तिर्नुपर्छ रे। गाउँको कुवाले सहर पसेका मान्छेहरू कहिले फर्केर आउलान् भनेर कुरेर बसेको छ। तर गाउँ छोडेर सहर पसेका सहरियाहरूले बिर्सिसके कुवा र पँधेरोलाई। त्यसैले होला मान्छेको जात स्वार्थी र मतलबी हुन्छ भनेको।
त्यसैले हेर राधा, ज्ञानु सहर फर्किनुभन्दा अगाडि हाम्रा यी गाउँका सबै सन्देशहरू बोकाएर पठाउँ। अनि ज्ञानु सहर गएर उसले भनोस् कि तिमीहरूलाई गाउँका पाखा पखेरा छहरा धारा कुवाले कुरिराखेको छ भनेर, र तिमीहरूका बाबुबाजेले दुःख गरेर बनाएका ती खेतबारीले तिमीहरूलाई कुरिराखेको छ भनेर पनि भनोस् उसले।
भन्नुहोस् गएर त्यसो बाउलाई सुनाउनुहोस्।
अनि ती भत्किनै आँटेका र चिरा चिरा भएका घरहरूले तिमीहरूलाई सरापिराखेछ भनेर गाउँ छोडेर जाने ती सहरियाहरूसम्म खबर पुर्याउनै पर्छ हामीले। त्यसैले ज्ञानु र बसन्तेलाई लिएर आइज भनेर शिशिरलाई पठाएको कि मैले।
धेरै राम्रो सोच गरेर बोलाउनु भएछ, खुसी लाग्यो।
हुन्छ, तैँले बरु छिटछिटो खाना पका, हामी खेततिर गइहाल्छौँ।
हुन्छ, अब छिट्टै पाक्छ, तबसम्म तपाईँ गोठमा गएर बाख्रालाई घाँस झुन्ड्याएर आउनुहोस् न।
हुन्छ, ल छिट्टो पका है।
खानासाना पकाउने, खाने, खेततिर जाने, काम गर्ने, मजा त बेग्लै हुन्छ।
हेर्दा हेर्दै मेरो बुढा पनि नसोचेको तरिकाले सुध्रिए। अब त मेरो घर पनि स्वर्ग जस्तै हुन्छ होला।
एकदम धेरै खोजिनु पनि पर्दैन, कुन दिन कुन चाहिँ दलाली आउँछ र फेरि।
धन्य छ भगवान तिमीलाई।
ज्ञानु, ल म गएँ है, म फर्किँदाखेरि थोरै समय लाग्छ होला।
किन समय लाग्ने हो र? मन्दिरमा भगवानको दर्शन गरेर आइहाल्नुहुन्छ होला नि।
ए बाबा
त्यही पनि मन्दिर जाने भनेर खाली पेट हिँड्नु भएको छ।
मेरो चिन्ता नगर, बरु आमा खै त?
आफ्नो
आमा त आरनतिर जानुभएको छ। अस्ति नै हँसियामा धार लाउने भनेर जानुभएको रहेछ, तर आरनमा धेरै भिड भएर उतै छोडेर आउनु भएको रहेछ। त्यसैले आज लिन जान्छु, धार लगाइदियो कि भन्दै हुनुहुन्थ्यो, उतैतिर जानुभयो कि?
ए त्यसो हो भने त अब तिमीलाई यो घरमा एक्लै बस्दाखेरि अत्यास लाग्ने होला।
लाग्दैन, किन हताश लाग्ने हो र? बरु तपाईँ चाहिँ बेलैमा जानुस् अनि बेलैमा घर फर्किनुहोस्, हुन्न र?
हुन्छ, यदि म दिउँसो फर्किँदाखेरि ढिला भयो भने र तिमीलाई यो घरमा बस्दाखेरि अत्यास लाग्यो भने यसो काकीको घरतिर गएन हुन्न र?
हुन्छ, मेरो कति पनि चिन्ता नगर्नुहोस्। बरु मन्दिरमा भगवानसित के माग्ने भनेर जाँदै हुनुहुन्छ त्यो चाहिँ राम्रोसित मागेर आउनु है।
हुन्छ, ल म गएँ है।
हस्।
यसलाई पनि थाहा भइसक्यो होला मधुलाई भेट्न हिँडेको भनेर।
बसन्त दाई, कता हिँड्नु भएको?
मन्दिर जान लागेको हो शिशिर।
ए त्यसो हो भने त राम्रो भयो। कतिपय कुराहरूले आफूलाई तनाव दिएको बेलामा मन्दिरमा गएर भगवानसँग गुनासो गर्ने हो भने अनि आफूलाई पनि आनन्द हुन्छ अनि मन पनि हल्का हुन्छ अरे। त्यसैले आज तपाईँ पनि भगवानसँग गुनासो गर्न जान लाग्नु भएको होला है।
हो, मेरो मनभित्र गुम्सिएर बसेका सबै पीडाहरू भगवानलाई भेटेर पोख्न मन लाग्यो अनि सङ्गालेर राखेका धेरै गुनासाहरू भगवानलाई सुनाउन मन लाग्यो।
भगवान चाहिँ को नि फेरि देवी हो, देवी।
त्यसैले म त मन्दिर हिँडेको शिशिर।
ल राम्रो भयो।
अब तपाईँ पनि दिनको एकपटक मन्दिर जाने गर्नुहोस्, अनि तपाईँलाई दुःख पर्दा दुःखको कुरा गर्नुहोस्, अनि भगवानसँग सुख पर्दा सुखको कुरा गर्नुहोस्, अनि बल्ल त्यसपछि तपाईँको मन पनि प्रफुल्ल हुनेछ।
शिशिर, त मेरो भाइ मात्र होइनस्, मेरो साथी पनि होस्। साथी मात्र नभएर मेरो सुख दुःख बिसाउने चौतारी पनि होस्। त्यसैले आजसम्म मैले तँलाई केही पनि कुरा लुकाएको छैन र आज पनि तँलाई मैले एउटा कुरा नलुकाइकन भन्नुपर्छ।
कस्तो कुरा?
म त मधुलाई भेट्न हिँडेको।
मधुलाई भेट्न हिँडेको रे?
अँ हो शिशिर।
अनि किन मन्दिर हिँडेको भन्नुभएको त? हेर्नुहोस् है दाइ, भगवानको नाममा यसरी झुट बोल्न हुँदैन नि।
शिशिर, मधु मेरो लागि भगवानभन्दा कम्ती छैनन्। यदि आज मधु हुन्थिनन् भने सायद आज म यो ठाउँमा हुन्थिनँ होला। आज पनि सहरका धेरै घरहरूमा दासी भएर काम गरिरहेको हुन्थेँ होला, अनि पिङ्जडामा थुनिएको चरी जस्तै हुन्थेँ होला। आज मधु छिन् र खुल्ला आकाशमा उड्न पाएको छु र मधु भएरै तेरो र मेरो भेट भएको हो। अनि मलाई जन्म दिने आमासित भेट गराउनुमा पनि मधुको then छ। त्यही भएर मधुलाई त म भगवान ठान्छु। त्यसैले उनै भगवान मधुलाई भेट्न भनेर हिँडेको हुँ शिशिर म त।
ओहो, अनि कहाँ गएर भेट्नुहुन्छ त?
हिजो मधुले ज्ञानुको मोबाइलमा फोन गरेकी थिइन् र मसित पनि कुरा भएको थियो। त्यति बेला आज मधु र म बतासे डाँडामा भेट हुने सल्लाह भएको थियो।
अनि यो कुरा ज्ञानुलाई थाहा छ कि छैन त?
थाहा छैन, मैले त ज्ञानुलाई म मन्दिर गएँ है भनेर हिँडेको हो।
तपाईँको ज्ञानुले धेरै विश्वास गर्नुहुन्छ, त्यसैले यो कुरा ज्ञानुसँग नलुकाएको भए हुने।
मधुले हामी भेट्ने कुरा कसैलाई नभन्नु है भनेर भनेकी थिइन्। त्यसैले म त सबैलाई झुट बोलेँ। तर खै किन हो किन, तँसित झुट बोल्न मनले नै मानेन।
दाइ, मैले भनेको मान्नुहुन्छ भने एकपटक टाढा भइसकेको मान्छेसित नभेटेकै राम्रो। यो कुराले तपाईँलाई मात्रै होइन, दुवैजनालाई असर पार्न सक्छ।
शिशिर, हामी एकअर्कासित छुट्ने बेलामा बाचा गरेका छौँ। कहिलेकाहीँ एकअर्काले सङ्घालेर राखेका मायाका पोकाहरू फुकाउनकै लागि भए पनि भेट हुने है भनेर।
बिछोड पछिको भेट पहिलाको जस्तो खास हुँदैन दाइ, किनकि त्यो भेटमा एक अर्काभित्र आफ्नोपन झल्किँदैन, बरु विगतमा लागेका घाउहरू कोट्याउने मेसो हुन्छ। मैले के भनौँ, आफै विचार गर्नुहोस्।
प्रेमी जोडीहरू एकपटक छुटिसकेपछि उनीहरू फेरि भेट हुनु भनेको कुनै पाप होइन शिशिर। धेरै प्रेमी जोडीहरू त सायद बाध्यताले छुटिएका हुन्छन्, तर बाँचुन्जेलसम्म एकअर्काको माया पहिला जस्तै हुन्छ र सम्झनाहरू पनि झनै ताजा बनेर आइदिन्छन्। त्यसैले अरूले हामीलाई जेसुकै भनुन्, तर मधुको र मेरो प्रेम भनेको जुनी जुनीलाई हो। त्यही भएर त आज हामीहरूले एक अर्काले सङ्घालेर राखेका मायाका पोकाहरूलाई फुकाउने है भनेर भेट्दैछौँ नि त।
हुन्छ दाइ, त्यसो हो भने जानुस् न त, तर भेटिसकेपछि आफ्नो मन बिगार्ने काम नगर्नु होला। बरु भेटेपछि खुसी हुनुपर्छ, मेरो भन्नु यति हो।
अनि कहाँ हिँडेको त?
म त तपाईँकै घरतिर आउँदै थिएँ।
केही काम थियो र?
बाले त बसन्ते र ज्ञानुलाई लिएर आइजा, आज सबैजना मिलेर खेततिर जानुपर्छ भन्नुभएको थियो, त्यही भएर तपाईँकै घरतिर हिँडेको। तर तपाईँ मधु भाउजूलाई भेट्न जाँदै हुनुहुँदो रहेछ, खोइ के गरौँ के गरौँ।
ए, त्यसो हो भने ज्ञानुलाई लिएर जान त। आमा पनि आरामतिर जानुभएको छ, ज्ञानु त घरमा एक्लै छिन्। जान एकपटक ज्ञानुलाई गएर भन्।
हुन्छ, ज्ञानुले मान्नुभयो भने भन्छु के रे।
पक्कै मान्छे, किनकि ज्ञानुलाई धुलो र हिलोमा खेल्न साह्रै मनपर्छ रे।
फेरि ज्ञानुलाई चाहिँ नसुनाउनु नि फेरि
तर म मधुलाई भेट्न गएको कुरा चाहिँ ज्ञानुसित अहिले केही नभनेछ है।
नभन्नु,
हुन्छ दाइ, तपाईँ राम्रोसित जानुहोस्, म पनि तपाईँको घरतिर गएर एकपटक ज्ञानुलाई हाम्रो खेततिर जाम भन्छु।
हुन्छ, ल ल म गएँ है त।
हस्।
कसैलाई नभन्नु है, शिशिरलाई भन्दै हिँडेछ। अब मधुलाई भेट्न त हिँड्यो, मधु भेट्न आउँछन् कि आउँदैनन् त्यो भने चाहिँ हामीले हेर्न बाँकी नै छ। मधु त घरमै पो छिन् त, बाउ चाहिँ गोठालो बसिरहेको छ।
सायद बुबा आमा जेल पर्ने कुराले यसरी विरक्त भएर बस्नु भएको होला। मलाई मेरी सौतेनी आमाले जस्तो सुकै नजरले हेरे पनि मेरो बुबाको लागि त उनी एउटा प्रेमिका हुन्। त्यसैले आज बसन्ते र म छुट्दा हामीलाई जति पीडा भएको छ त्यति नै पीडा मेरो बुवालाई भएको होला। त्यसैले मैले पनि बुबासित बसन्तीलाई भेट्न जाँदैछु भनेर यस्तो बेलामा भन्नुहुन्न, किनकि आफूलाई जन्म दिने बाउआमाले आफ्ना छोराछोरी कोही परपुरुष र परस्त्रीसित प्रेम गरेको कुरा सहन सक्दैनन्।
पर होइन हौ, पर होइन, एकचोटि त नजिकै भइसक्यो त।
बाहिर यो कुरालाई स्वीकार गरे पनि भित्र भित्र आफ्ना छोराछोरी कसैसित प्रेम गरेको कुरा थाहा पाउँदा मन जलाएर खरानी बनाएका हुन सक्छन् बाउआमाले। त्यसैले म आज बसन्तीलाई भेट्न जाने कुरा बुबासित झुट बोल्नै पर्छ।
घरमा त चाबी लाग्छ त अनि मान्छे त बाहिर।
बुवा,
किन छोरी?
किन यसरी झोक्राएर बस्नु भएको?
यत्तिकै हो, चिसो हावा लागेको रहेछ, मलाई त आनन्द लागेर बसेको।
सायद तपाईँलाई अब हाम्रो आमा जेल पर्छिन् कि भनेर चिन्ता लागेको होला है?
लागेको छैन, चिन्ता गरेर पो के पो गर्न सकिन्छ र।
त्यही त, हाम्री आमा निर्दोष रहेछन् भने अवश्य फर्केर आउनेछिन्। यदि आमा दोषी रहेछन् भने कानुनको नजरमा हामी रोइ कराई गरे पनि केही हुँदैन क्यारे, अनि कसैले सुन्दैनन् क्यारे।
त्यही त भयो, अब यो कुरा छोड। अनि त कहाँ जान लागेको?
म यसो बजारतिर गएर फ्रेस भएर आउँछु नि त है।
बाउ छोरी नै जाऊँ न त।
नै बुवा, तपाईँ नजानुस्, यस्तो गर्मी छ, म गएर उत्तिखेरै आउँछु नि त, हुन्न र?
आज बसन्तलाई भेट्न जाने भन्ती छैन र?
अब म बसन्तीलाई भेट्न नजाने निदो गरेँ। तपाईँले हिजो मात्र मलाई भन्नुभएको होइन, एकपटक छुटिसकेको सम्बन्धलाई फेरि भेट्न थाले भने त्यो सम्बन्धमा ऐचेरो लाग्छ भनेर। त्यसैले तपाईँले भनेको कुरा मलाई ठिक लाग्यो अनि बसन्तीलाई भेट्न नजाने निदो गरेर बजार जान लागेकी हो।
ठिक गरिस् छोरी, तैँले मैले भनेको कुरो मान्दा पनि खुसी लाग्दो रहेछ।
अब सकेसम्म मैले आफ्नो मनमा केही कुरा लुकाएर भए पनि तपाईँलाई खुसी राख्नेछु।
यही झुट त बोलिहाल्यो।
छोराछोरीले सबै कुरा आफ्ना बाउआमालाई भन्दा बाउआमाको धेरै मन दुखेको हुन्छ।
केही कुरा लुकाएर भए पनि खुसी राख्छ भने लुकाएर भेट्ने त प्लानै भइसक्यो त।
त्यसैले मलाई त लाग्छ हरेक छोराछोरीले यो बारेमा धेरै ख्याल पुर्याउनु पर्छ जस्तो।
तर तैँले चाहिँ केही कुरो लुकाउन पाउँदिनस् नि मलाई।
लुकाउन्न बुवा, लुकाउन्न, तपाईँ ढुक्क हुनुहोस्, बरु म जाम।
हुन्छ जा, तर चाँडै आएस् है।
हस् बुवा।
भाउजू, ल तपाईँले पो पिँढी बढार्दै हुनुहुन्छ?
के रे, फेरि एकपटक भन्नुहोस् त।
भाउजू
के भन्ने भन्नुभएको?
खुब मजाले भाउजू भन्दै हुनुहुन्थ्यो त।
ए, मैले त झुक्किएर भनेछु, सरी है।
तपाईँले मलाई भाउजू भन्दा सजिलो लाग्छ भने भन्नुहोस्, केही फरक पर्दैन।
तर
दाइ रिसाउलान् नि फेरि,
किन रिसाउने हो र तपाईँको दाइ?
किनकि दाईको दिमागमा मनमा त मधु नै मधु बसेकी छिन् रे।
अनि के भयो त? कि यो संसारमा तपाईँले भाउजू भनेर बोलाउने एउटा मधु मात्र हो र?
भन्न त अरूलाई पनि भन्छु, तर तपाईँले यो घरमा काम गर्दै बसेको देख्दा मलाई त साँच्चै आफ्नै भाउजू जस्तै लाग्यो।
हो र भने ठिक छ, तपाईँले जस्तो देख्नुभयो त्यस्तै भन्नुभयो। यसमा तपाईँको केही दोष छैन, बरु तपाईँको आँखाको दोष हुन सक्छ।
त्यही त, बसन्त आज मन्दिरमा जानुभएको रहेछ है।
आँखाको दोष।
मन्दिर जानुभएको छ। अब यसै गरी तपाईँको दाइले आफूले आफूलाई भुलाउँदै जानुभयो भने मनभित्रको बिछोडको पीडा पनि हल्का हुँदै जान्छ होला।
के को हल्का हुनु नि, झन् आलो घाउमा नुन चुप दलेको जस्तै हुन सक्छ। किनकि मेरो दाई मन्दिर गएका होइनन्, मधुलाई भेट्न गएका हुन्। यो कुरा तपाईँलाई भने भने सायद तपाईँले बसन्ते दाईप्रति गर्नुभएको विश्वास टुट्न सक्छ। त्यसैले केही कुरा मन नलागी नलागी भए पनि झुट बोल्न बाध्य हुनु पर्दो रहेछ।
फेरि यो नि भूत भुताउन लागेको छ फेरि। मनमा नै के भूत भुताएको त हौ गाँठे।
के भयो शिशिर बाबु, किन नबोल्नु भएको? कि मैले गल्ती बोलेर?
तपाईँले गल्ती केही बोल्नु भएको छैन, बरु तपाईँको सबै कुरा ठिक हो। अब दाई पनि मन्दिरमा गएर भगवानसँग गुनासो पोखेर मन हल्का गरेर फर्किन्छन् होला।
त्यही त, मान्छेलाई दुःख पर्दा मन्दिर गएर भगवानको शरणमा परेर आफ्नो सबै पीडाहरू पोख्यो भने मन हल्का हुन्छ भन्छन् क्यारे। अब तपाईँको दाई पनि मन्दिरबाट फर्केपछि खुसी हुनुहुन्छ होला।
त्यही त,
बाबु, बरु केही काम थियो कि? मैले त कुरा गर्दा गर्दै सोध्नै बिर्सेछु।
काम त केही थिएन, बाले ज्ञानुलाई र बसन्तलाई लिएर आइजा भन्नुभएको थियो। दाइ त मन्दिर जानुभएको रहेछ, तपाईँ मात्रै भए पनि हिँड्नुहोस् न।
किन बोलाउनु भएछ त काकाले?
खै आज सबैजना भएर खेततिर जाने भन्दै हुनुहुन्थ्यो, हिँड्नुहोस् न त जाम।
घरमा आमा पनि हुनुहुन्न, यत्तिकै ढोका लाएर हिँड्न त नमिल्ने होला नि त।
केही हुन्न के, बरु तपाईँ र म भएर गोठमा गएर भैँसीलाई घाँस हालेर जाम, हुन्न र?
फेरि बसन्तेको आमा रिसाउने हो कि? यसै त हिजो बेलुकादेखि मसँग रिसाइरहनु भएको छ।
किन रिसाउनु भएको नि तपाईँसँग ठुली आमा?
हिजो राति मधुले मेरो मोबाइलमा फोन गरेकी थिइन्। त्यसपछि बसन्तेसँग कुरा गराउनु पर्यो भनेर बसन्तेको ओछ्यानसम्म गएकी थिए। त्यसपछि एक्कासी आमाले देखेर केटा सुत्ने ओछ्यानमा राति राति केटी मान्छे के खान गइस् भनेर बेसरी रिसाउनु भएको थियो। अनि मलाई त कस्तो डर लाग्यो भने।
पहिला पहिलाको मान्छेहरू यस्तै हुन्छन् के भाउजू, बुझ्नै सक्दैनन् भने। बरु तपाईँले यो कुरामा चित्त नदुखाउनु होला है।
चित्त दुखाकी भए त बिहानै सहर फर्किहाल्थे नि बाबु।
तपाईँ कति बुझ्ने हुनुहुन्छ। त्यसैले हिजो आज मेरो मनले त तपाईँ सहर नगएर बसन्त दाईसँग यही घरमै बसे हुन्थ्यो भन्छ, त्यो पनि सधैँभरिका लागि।
के थाहा, मेरो भाग्यमा सधैँ तपाईँको दाइसितै बसेर तपाईँको दाइको सधैँभरि ख्याल राख्न पो लेखेको छ कि?
भाबीले यो कुरा तपाईँको निधारमा लेखेको भए त सायद म जतिको खुसी कोही पनि हुँदैन थियो होला। बरु जाम न हाम्रो घरतिर हिँड्नुहोस्, मलाई त बाले लिन पठाएर आएको।
हुन्छ, तर आज म खेतमा जाँदिनँ, अलि पछि जाम्ला नि त। बरु आज एकपटक काकीलाई भेटेर फर्किन्छु नि, हुन्न?
हुन्छ, ढोका लगाउनुहोस् न त, जाम।
हस्।
यो कथामा चाहिँ के भन्दाखेरि होइन, शिशिरको र यो ज्ञानुको चाहिँ लभ स्टोरी जन्माउनु पर्थ्यो होइन। अनि मधुको र बसन्तेको त लभ स्टोरी छँदै थियो। शिशिरको र ज्ञानुको लभ स्टोरी नयाँ भइसकेपछि चाहिँ अर्को नयाँ कहानी सुरुवात हुन्थ्यो होइन, त्यसले छुट्टै उ ल्याउँथ्यो क्या। तर यिनीहरूको त अब उही दुइटै केटी बसन्ततिर झुन्डिरहेको मात्रै देखाउँदा चाहिँ त्यति मजा चाहिँ अलि लाग्दैन होइन। सत्य कुरा के हो भन्ने कुरा
के भयो शिशिरको बा, किन यसरी छटपटाउनु भएको?
शिशिरलाई ज्ञानु र बसन्तेलाई लिएर आइज भनेर पठाएको, यति बेलासम्म आउँदैन त। कहाँ चाहिँ गएको रहेछ र त्यो केटो?
गफ गरेर बस्न थाल्यो होला, त्यही भएर ढिलो भएको होला नि।
गफ त यतै आएर गरे पनि हुन्थ्यो नि। खै के हो के हो हाम्रो शिशिर पनि।
आउला नि त, तपाईँ बरु जाँदै गर्नुहोस्, तिनीहरू आएपछि उतै पठाइदिउँला नि।
ठिक के हो,
झन् आज खेततिर काम सकेर भोलि बारीतिर काम गरौँला भनेको खेताला बोलाउन गएको मान्छे उतै हरायो।
हुन पनि शिशिर यस बेलासम्म के गरेर बसिरहेको होला त? यतिखेर त आउनुपर्छ नि। यिनीहरूलाई गफ पनि कति आउँदो।
आफूलाई नि आफूलाई कसैले न गफ नआउने जस्तो गफ गर्न थालेपछि काहीँ पनि आए भेट भयो, घ्याम्पा जत्रो पेट भयो, मधु र बसन्तको भेट भयो, घ्याम्पा जत्रो पेट भयो,
ए, तपाईँ त आइसक्नु भएछ त।
अघि नै आएको।
आए।
अनि के छ त हाल खबर?
के हुनु, सबै बेवारिसी हुँदै गएको छ।
किन नि?
किन भनौँ, यसको जवाफ म आफैले खोज्दैछु, तर अहिलेसम्म भेटाएको छैन।
अनि घरमा कहाँ जान्छु भनेर हिँड्नु भएको हो त?
मन्दिरमा भगवानको दर्शन गर्न जान्छु भनेर हिँडेको।
खुब जान्नु भएको रहेछ है कुरा मिलाउन त। के हेरेको नि?
तिमी पहिला जस्तै छेउ कि फेरियौ भनेर हेरेको, तर उस्तै रहेछौ।
किन तपाईँलाई मधु फेरि जस्तो लागेको थियो र?
हिजो आज सम्झनामा तिमी फेरिएर आउने गर्छौ।
त्यसैले रियलमा पनि फेरियौ कि जस्तो लागेको थियो, तर होइन रहेछ, उस्तै रहेछौ।
अनि सम्झनामा म कसरी फेरि हेरेर आउँछु र?
पहिला पहिला सम्झनामा आउँदा बेसरी हँसाउने गर्थ्यौ, तर हिजो आज त रुवाएर जाने गर्छौ।
एकअर्कालाई अँगालो मार्नु, हक गर्नु यार छैन, वारिपारि बस।
किन रोए कि? नरौ,
तपाईँलाई भेटेर रोएर भए पनि मन हल्का गराउँछु भनेर आएकी हुँ आज। त्यसैले मलाई रुनबाट नरोक्नुहोस् है।
म पनि तिमी जस्तै रुन थालेँ भने कसले सम्हाल्छ त हामीलाई?
मलाई तपाईँले सम्हाल्नुहोला अनि तपाईँलाई मैले सम्हाल्नेछु।
भयो, अब रोएर केही काम छैन। उति बेला त मैले नजाऊ भनेर धेरै बिन्ती गरेकै हुँ क्यारे। त्यति धेरै बिन्ती गर्दा पनि छोडेर हिँडिहाल्यौ। अब रोएर के गर्छौ?
एकपटक फेरि मेरो आँखामा हेर्नुहोस् न।
अनि तिमीले पहिला पहिला जस्तै भन्न सक्छौ त, बसन्ते हामीले कहिले बिहे गर्ने भनेर?
नाइ, सक्दिनँ।
किन सक्दिनौ त?
अब त्यो अधिकार मैले गुमाइसकेकी छु।
तर त्यो अधिकार तिमीलाई मैले खुल्ला छोडेको छु।
भयो, अब हाम्रो अतीतलाई कोट्याउँदा झन् हाम्रै मुटु चर्किन्छ। बरु भन्नुहोस्, कसरी बिताउँदै हुनुहुन्छ त हिजो आजको दिनहरू, अनि कस्तो लाग्दैछ त?
खै कस्तो भनौँ, हिजो आज त तिमी र म सँगै हिँड्ने ती बाटाहरूले पनि मेरो पाइला नचिनेको जस्तै लाग्छ। अनि म सुत्ने बिस्तारामा जान्छु, अनि त्यो बिस्तारा र घरका भित्ताहरूले पनि मलाई नचिनेको जस्तै लाग्छ।
सही हो, हो बसन्त पिरमै छ, त्यो हामीले देखेका छैनौँ।
बाहिर कतै हिँडौँ भने तिमी र म सँगै बिताएका ती ठाउँहरूले अनि ती चराचुरुङ्गी र बोट बिरुवाहरूले मलाई एक्लै देख्दाखेरि गिज्याए जस्तो लाग्छ।
बसन्तेको पिर हामीले बुझेका छैनौँ।
यस्ता कुराहरू त धेरै छन्, तिमीलाई भन्दै जाँदाखेरि मैले गन्न त सकौँला, तर समयले पुग्दैन।
एकपटक मेरो मुखमा हेरेर भन्नुहोस्, के तपाईँ मलाई बिर्सिन सक्नुहुन्छ?
नाइ,
अनि म मरे भने
कस्तो अशुभ बोले कि? थुथु गर, थुथु गर के? यस्तो अशुभ बोल्दाखेरि त थुथु गर्नुपर्छ, त्यस्तो पनि बोल्छन्?
नजिकै ल्याएर चाहिँ यसो आँसु सासु पुछिदिनु, धाप मार्नु, यसो यस्तोमा राखेर नरौ भनेर छैन।
किन नमाने कि? थुथु गरिहाल न।
पागल
भयो,
अबदेखि तिमी यस्ता अशुभ शब्द बोल्ने भए मलाई नभेट है।
सक्नुहुन्छ र?
सक्दिन। बरु मिल्ने भए त तिमीलाई मेरो आधा उमेर काटेर दिन सक्थेँ होला। आज भेट्दै गर्दाखेरि तिमी यस्ता अशुभ शब्दहरू बोल्छौ, यस्ता अशुभ शब्दहरू यस्तै गरी बोल्दै गयौ र त्यस्तो हुन पुग्यौ भने म पनि सँगै आउनेछु स्वर्गको ढोका ढकढक्याउन। तर यस्ता अशुभ शब्दहरू तिम्रो मुखबाट निस्किएको सुन्न र यस्ता अशुभ शब्दहरू तिमीले बोलेको म कसै गरी पनि म हेर्न सक्दिनँ।
बसन्ते, एउटा कुरा भनौँ,
भन
भन न।
तपाईँलाई ज्ञानुले धेरै ख्याल राख्नुहुन्छ हो?
अँ,
ठिक छ, सकेसम्म ज्ञानुले भनेको मान्नु होला है।
किन
किनकि आफूलाई ख्याल राख्ने मान्छेको कदर गर्न जानिएन भने मैले जस्तै दुःख पाइन्छ।
किन यस्तो भने कि?
किन हुनु, तपाईँले मेरो कति ख्याल राख्नुहुन्थ्यो, तर त्यही तपाईँले राखेको ख्यालको कदर गर्न नसक्दा आज मैले कति दुःख पाएकी छु त्यो मलाई मात्रै थाहा छ।
त्यसो हो भने हिँड न त हाम्रो घरतिर।
अब मैले त्यो बाटो मेटाइसकेकी छु। म चाहेर पनि तपाईँको घर जान सक्दिनँ, किनकि मैले सबैको अपमान गरेर हिँडेकी हुँ त्यहाँबाट। त्यसैले म यहाँ हिँडेर आउँदा त्यो घरमा फर्केर जाने बाटोभरि म आफैले काँडेतार लगाएकी छु, अनि म फेरि फर्केर कसरी जाने त? जाम भने तिनै ती म आफैले लगाएका काँडेतारहरूले बाटो छेकेका छन् नि त।
मैले ती काँडे तारहरू फालेर तिमी आउने बाटोभरि फुलै फुल रोप्नेछु बरु। यदि त्यस्तो गरे भने तिमी आउन सक्छौ त?
सक्दिन, मलाई माफ गर्नुहोला, तर तपाईँलाई प्रेम भने जुनीभरि गर्नेछु र माया पनि। के मलाई यो अधिकार त दिन सक्नुहुन्छ नि?
किन नसक्ने? अनि मलाई त्यो अधिकार तिमीले पनि दिन सक्छौ नि?
दिन्छु, तर तपाईँले मेरो खुसी चाहनुहुन्छ भने अब बिहे गर्नुहोस्।
कोसित नि? तिमीसित?
नाइ, अरू कसैसित।
त्यसो गर्न त सक्दिन।
मलाई खुसी भएको हेर्न चाहनुहुन्न र?
चाहन्छु।
अनि मैले भनेको किन नमान्नु भएको त?
तिमीले भनेका सबै कुराहरू मान्छु, तर यसरी अरूसँग बिहे गर भनेको अह मान्दिन।
के भनेको होला क्या, अरूसँग बिहे गर भनेको छ, फेरि आफूले
अब जाम है।
बसौँ न अझ एकैछिन।
नाइ, मैले बुवालाई बजारसम्म पुगेर आउँछु भनेर झुट बोलेर आएकी हुँ, त्यसैले म चाँडै जानुपर्छ।
तिमी र म सँगै हिँड्ने बाटोलाई त दो बाटो बनायौ क्यारे। अब तिमी र म यहाँबाट सँगै हिँडेर अलि परसम्म गए पनि दो बाटोबाट छुट्टिनै पर्छ।
अर्को जुनीमा एउटै हुनेछ।
म त्यही जुनीको प्रतीक्षामा छु।
जाम है अब।
सायद मैले तिम्रो सौतेनी आमाको बारेमा कुरा गर्दा पहिला जस्तै रिसाउने होला, त्यसैले भयो यो बारेमा केही भन्दिनँ अनि केही पनि सोध्दिनँ।
के भयो?
केही भएको छैन।
अब जाम है।
हुन्छ। अनि अब हामी कहिले भेट्ने त?
छिट्टै भेटौँला, म बेलुका ज्ञानुको मोबाइलमा फोन गर्छु नि त।
हुन्छ,
छुट्टिने नै पो हो, हात हल्लाउँदै छुट्टिने कि नहल्लाइकन छुट्टिने? एकअर्काको आँसु पुछेर नुहाएर के गरेर छुट्टिने नि।
गएँ है।
गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी। नमस्ते। अबको भाग के हुन्छ त जान्नको लागि फेरि प्रतीक्षा गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। हस् त नमस्ते।